गत भदौ 14 गते जेनजी आन्दोलनका क्रममा उर्लाबारी नगरपालिका र मातहतका कार्यालयमा ठूलो क्षति पुगेको छ। नगरपालिकाका अनुसार आगजनी, तोडफोड र लुटपाटबाट 7,18,43,000 रुपियाँ बराबरको क्षति भएको छ। नगरपालिकाले सोमबार आयोजना गरेको सर्वदलीय सर्वपक्षीय छलफलमा प्रमुख प्रशासकीय अधिकृत अभय कुमार गुप्ताले विस्तृत क्षतिको विवरण सार्वजनिक गर्दै नगर कार्यपालिकाको कार्यालय सहित 9वटै वडा कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त भएको जानकारी दिएका छन्। उनका अनुसार नगर प्रमुखको कार्यकक्ष, जिन्सी, योजना, पूर्वाधार, सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा, महिला तथा बालबालिका शाखाका सबै अभिलेखहरू जलेर नष्ट भएका छन्। साथै 9वटा मोटरसाइकल, एउटा स्कुटर, 4वटा गाडीमा आगजनी भएको छ भने कार्यालयका विभिन्न जिन्सी सामग्री लुटपाट र तोडफोड गरिएको छ। यस्तै गुप्ताले स्वास्थ्य र शिक्षा शाखाबाट सेवा सुरु भइसकेको र यसै साताभित्र सबै शाखाबाट सेवा सुचारू गर्ने तयारी भइरहेको बताए। वडा कार्यालय सञ्चालनका लागि टेबल, कुर्सी, कम्प्युटर, प्रिन्टर, दराज, बिजुली तथा इन्टरनेटका तार, पंखा जस्ता सामग्री तत्काल आवश्यक रहेको बताए। यसैबीच पुनर्निर्माणका लागि नगरपालिकाले सबै सरोकारवालालाई सहयोगको अपिल गरेको छ। सोमबार भएको बैठकमा नगर प्रमुख गंगा प्रसाद खरेलले आफ्नो 6 महिनाको सेवा सुविधा बराबरको रकम सहयोग गर्ने घोषणा गरे। यसैगरी उर्लाबारीका व्यवसायीहरूले पनि पुनर्निर्माणका लागि उल्लेखनीय सहयोगको घोषणा गरेका छन्। तुम्रुक कन्स्ट्रक्सन प्रणालीका सञ्चालक अर्जुन तुम्रुकले 1,51,000 सहयोग गर्ने प्रतिबद्धता जनाएका छन् भने जय वशिष्ठ रिसोर्टका सञ्चालक चन्द्रबहादुर भट्टराई भरतले 1,05,000 नगद सहित नगरपालिकाले गर्ने कार्यक्रमका लागि एक वर्षसम्म सभा हल निशुल्क उपलब्ध गराउने घोषणा गरे। यसैगरी सिद्धार्थ एग्रिगेट प्रणालीका अध्यक्ष युवा व्यवसायी सचिन शाक्यले 50,000 नगद सहित एक महिनासम्म आफूले चढेको गाडी नगरपालिकालाई उपलब्ध गराउने साथै वडा कार्यालय पुनर्निर्माणका लागि आवश्यक निर्माण सामग्री सहित डोजर, स्काभेटर र टिपर उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। व्यवसायी हेम थापाले 1 लाख सहयोग गर्ने घोषणा गरेका छन् भने उद्योग वाणिज्य संघ उर्लाबारीका वाणिज्य उपाध्यक्ष विकास बुढाथोकीले 51,000 रकम उपलब्ध गराउने घोषणा गरे। एमाले नगर अध्यक्ष तथा तिम्सिना स्टिल उद्योगका सञ्चालक निरोज तिम्सिनाले 65,000 रुपियाँ बराबरको ग्रिलका सामग्री दिने बताएका छन्। यसैगरी एनएमबी बैंक उर्लाबारी शाखाका प्रमुख सीताराम ओझाले व्यक्तिगत रूपमा 25,000 नगद दिने र बैंकको तर्फबाट समेत सामाजिक उत्तरदायित्व शीर्षकमा रकम उपलब्ध गराउन पहल गर्ने बताए। स्वास्थ्यकर्मी बालचन्द्र सुब्बाले 2 थान कम्प्युटर र 1 थान प्रिन्टर सहयोग गर्ने घोषणा गरेका छन्। यो सँगै अन्य सामाजिक व्यक्तित्वहरूले पनि पुनर्निर्माणमा सहयोग गर्ने घोषणा गर्न थालेका छन्।
सञ्चालनका लागि चाहिने म डेस्कटपदेखि लिएर त्यसको पिसी, सिपियु सबै थोक म एक सेट कम्प्युटरको व्यवस्था गर्न चाहन्छु।